नमस्कार साथीहरू, आज म फेरि कम्प्युटर सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको विशेष भिडियो रहेछ, अस्तिको भिडियोमा मैले एक्सेलको सम्बन्धी कुराहरू सबै बताइसकेँ। आज नयाँ प्रोग्राम फेरि हैन माइक्रोसफ्ट अफिस पावर पोइन्ट यसको बारेमा बताउन गइरहेको छु। आज विशेष गरेर पावर पोइन्ट के हो, यसको काम के छ र यसमा हैन के कति कामहरू गर्न सकिन्छ र यसको विशेषता के हो, यो तपाईहरुलाई आज म डिटेल रूपमा बताउने छु। कृपया भिडियो अवश्य पनि हेर्नुहोला र सुन्नु पनि होला। त साथीहरू, ल अब हामी भिडियोतर्फ जाउँ। साथीहरू, आज विशेष गरेर पावर पोइन्ट कस्तो हुन्छ, यसलाई कसरी प्रयोग गर्न सकिन्छ र यसको काम के छ र यसको विशेषताहरू के के छ, त्यसको बारेमा म आज तपाईलाई डिटेल बताउन गइरहेको छु। सबभन्दा पहिले मैले पावर पोइन्टको बारेमा केही थ्योरी यहाँ लेखिदिएको छु। कृपया यो थ्योरी हेरेर पनि आफ्नो कपीमा नोट गरेर सक्नुहुन्छ पढ्न, त्यो तपाईले आरामले गर्न सक्नुहुन्छ। पावर पोइन्ट यो same Microsoft Office Word, Microsoft Office Excel र पछाडि जुन भर्जनको नेम दिएको सेम त्यही कुरा हो। यो तिनटा प्रोग्राम वर्ड, एक्सल, पावर पोइन्ट एउटै प्याकेजभित्रका, एउटै कम्पनीका र एउटै भर्जन भएर आउने विन्डोज सफ्टवेयरहरू हो है। अब यो तिनटै प्रोग्रामको बारेमा बुझ्नु पर्यो भने हामीले वर्डको विशेष काम डकुमेन्ट बनाउने, एक्सलको काम क्यालकुलेसन गर्ने, तर पावर पोइन्टको विशेष काम कुनै पनि टेक्स्ट, कुनै पनि पिक्चर र कुनै पनि भने मतलब पेज अथवा स्लाइडलाई एनिमेसन गरेर सो गर्ने, यानि पेज बाई पेज सो गर्ने। पावर पोइन्टको विशेष काम भनेको यही हो। हामीले एक लाइनमा बुझ्नु पर्यो भने पावर पोइन्टलाई कुनै हैन वर्ड जस्तो डकुमेन्ट बनाएर अफिसमा युज गर्न हैन राख्दैनौँ, हामीले एक्सेल गरेर हिसाब गरेर राख्न सक्दैनौँ। यो विशेष गरेर कुनै पनि सभा गोष्ठीहरूमा चाहिने जति पनि कुराहरू छ, सभा गोष्ठी कुराहरू जे जे छ, जे जे टेक्स्टहरू लेख्नुपर्छ, जे जे प्रोजेक्टहरू बनाउनुपर्छ, त्यो सबै प्रोजेक्टहरू बनाएर कुनै पनि हैन सेमिनार गोष्ठीमा त्यसलाई हामी सजिलैसँग हैन पेज बाई पेज सो गरेर यानि स्लाइड बाई स्लाइड सो गरेर आफ्नो दर्शकहरूलाई सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ। त्यसको विशेष महत्त्व त्यहीँनिर छ। अफिसमा नभए पनि अफिसभन्दा बाहिर सेमिनार गोष्ठीमा यसलाई हामीले युज गर्न सक्छौँ है। यसलाई एक लाइनमा बुझ्नु पर्यो भने यसरी बुझ्ने। अब यसलाई परिभाषिक हिसाबले कुरा गर्ने हो भने एउटा यो एनिमेसन सफ्टवेयर भयो हैन, यसलाई विन्डोज एप्लिकेसन एनिमेसन सफ्टवेयरहरू भन्ने है। है है अब पावर पोइन्टको विशेष काम भने मतलब के रहेछ भने हामीले कुरा बुझ्नु पर्दाखेरि हैन पावर पोइन्ट भने मतलब विशेष गरेर कुनै पनि हैन सेमिनार गोष्ठी सभामा प्रयोग गर्ने मैले अघि पनि भनिदिएको थिएँ। र पावर पोइन्टलाई परिभाषित हिसाबले कुरा गर्ने हो भने हैन एउटा के छ भने यो हैन विन्डोज एप्लिकेसन एनिमेसन सफ्टवेयर भयो। एप्लिकेसन सफ्टवेयर हो जसले के गर्ने काम गर्छ भने कुनै पनि टेक्स्टलाई, कुनै पनि पिक्चरलाई हैन कुनै पनि कुरोलाई एउटा एनिमेसन क्रिएट गर्ने। कुरो भनेको टेक्स्ट भयो, पिक्चर भयो, सेप भयो, जसलाई पनि 3D स्टाइलको एनिमेसन क्रिएट गर्ने र त्यसलाई एनिमेसन क्रिएट गरेर पेज बाई पेज एउटा सो गर्ने सभा र गोष्ठीहरूमा। त यसलाई प्रयोग गर्न हामीले खास यसको फिल्डको कुरा गर्ने हो भने हामी पढाउनेदेखि लिएर कुनै पनि ठाउँमा यसलाई आफ्नो आफ्नो टपिकको कुराहरू सरहरूले लेखेर यानि टिचरहरू, क्लास टिचरहरूले आफ्नो टपिकको कुरो लिएर क्लासमा पनि प्रयोग गर्न सकिन्छ। अदरवाइज हैन पार्टी फङ्सनहरूमा कुनै पनि नयाँ किसिमको प्रोजेक्टहरू बनाएर, कुनै पनि नयाँ किसिमको कुराहरू बनाएर हैन हामीले यो पावर पोइन्टको सम्बन्धी कुराहरू लेखेर हामीले हैन पेज बाई पेज सो गर्न सक्छौँ। या कि भने मतलब ठुलो पेज बनाएर होस् या कि सानो पेज बनाएर होस्, जसरी पनि यसलाई बनाएर हामीले सो गर्ने काम गर्दछौँ। त पावर पोइन्ट विशेष गरेर हामीले कुरा गर्ने हो भने कुनै पनि सभा गोष्ठी भयो, सेमिनार गोष्ठी भयो, क्लासहरू भयो, आफ्नो जे जे कुराहरू लेखेर हैन यदि सो गर्नु छ भने पावर पोइन्टमै बसेर यो सम्पूर्ण कुराहरू हामी सो गर्ने काम गर्छौँ। विशेष काम भनेको पावर पोइन्टको यही हो। यसलाई हामीले यसरी बुझ्नु पर्यो है। त यो एउटा इङ्ग्लिसमा पनि लेखिएको छ, प्लस नेपालीमा पनि मैले लेखिदिएको छु। हामीले कुरा एक लाइनमा बुझ्नु पर्यो भने के बुझ्नुपर्छ भने हामीले पेजमा लेखेको कुरालाई हैन कुनै पनि डकुमेन्ट तयार पार्दाखेरि जुन पेजमा लेखिन्छ त्यो कुरोलाई यदि पेज बाई पेज बनाएर हैन।
यदि हामीले सो गर्नु पर्यो भने कहीँ पनि त त्यहाँनिर हामीले पावर पोइन्ट प्रोग्रामलाई सजिलैसँग प्रयोग गरेर त्यो काम गर्न सक्छौँ। त पावर पोइन्ट भनेको एउटा एनिमेसन सफ्टवेयर भयो, विन्डोज एनिमेसन सफ्टवेयर, जसको विशेष महत्त्व के हुन्छ भने सेमिनार र गोष्ठीको कुराहरूलाई लेखेर हैन पेज बाई पेज सो गर्ने एउटा काम। अर्को काम भनेको मतलब खास भने क्लास टिचरहरूले आफ्नो आफ्नो सब्जेक्टको कुराहरू लेखेर पेजमा हैन क्लासमा सजिलैसँग त्यसको बारेमा भन्ने, डिल गर्ने, विद्यार्थीलाई बुझाउने र हैन त्यसको बारेमा ब्रिफिङ गरेर आफ्नो कार्यक्रमलाई सम्पन्न गर्ने, यानि आफ्नो पढाइ सम्बन्धी कुराहरूलाई पुरा गर्ने। त पावर पोइन्टको विशेष महत्त्व भनेको यसरी हामी बुझ्नु पर्यो है। त अब सबभन्दा पहिले पावर पोइन्ट अहिले हामीले कुरा गर्ने हो भने यो पावर पोइन्टलाई कसरी खोल्ने, कसरी खोल्न सकिन्छ, यसलाई कसरी हेर्ने, यो भित्र कुराहरू के के छ, त्यही सम्बन्धी एउटा परिचय क्लास आज हामी लिन गइरहेका छौँ। सबभन्दा पहिले यो खोल्ने तरिका भयो। त्यसपछि हामीले प्र्याक्टिकल रूपमा खोल्नु पर्यो भने हैन तपाईँ सर्च बारमा क्लिक गर्नुहोला, यहाँ लेख्नुहोस् हैन पावर हैन PNT मात्रै लेख्दा पनि हुन्छ, यो पनि एउटा यसको सर्टकट नेम हो, नत्र भने पोइन्टै लेख्दा पनि केही फरक पर्दैन, चाहे तपाईँले पोइन्ट लेख्नुहोस् चाहे तपाईँले PNT लेख्नुहोस् हैन, त्यो पावर पोइन्टको सर्टकट नेम हो, त्यसैले तपाईँलाई युज गर्न सजिलो हुन्छ। अब पावर PNT लेखेर यहाँ पावर पोइन्ट लेखेर नै आउँछ, यहाँ क्लिक गर्नुहोला, यो तपाईँलाई पावर पोइन्ट खोलिदिन्छ। यहाँ ब्ल्याङ्क भन्ने प्रेजेन्टेसन छ, यहाँ क्लिक गर्नुहोला है। अब यो पावर पोइन्ट खुल्छ। यो पावर पोइन्ट खोल्दाखेरि तपाईँ यहाँ देख्नुहुन्छ स्लाइड, यसको नाम हो स्लाइड। हामीले हैन स्लाइड भन्छौँ यहाँनिर। खास गरेर वर्डमा पेज भयो, एक्सलमा सिट भयो, यहाँ हुन्छ स्लाइड। स्लाइड भनेको कुरा के बुझ्नुपर्छ भने यसमा जे जे कुराहरू लेख्नु पर्यो हैन, जे जे कुराहरू राख्नु पर्यो यही स्लाइडमा बसेर हामी राख्ने काम गर्छौँ। कुनै पनि कुरा लेख्नु पर्यो भने क्लिक गर्ने, त्यसपछि आफूले के कुरा लेख्नु पर्यो है त्यो कुराहरू यसरी ट्यापिङ गरेर लेख्ने हो यहाँनिर यसरी, बुझ्नुभयो नि। यो पावर पोइन्टको विशेष महत्त्व भनेको यो हो। अब यो लेखिसकेपछि अरू पनि कुरा लेख्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ तपाईँले कुनै पनि कुराहरू यसरी लेख्नुहोस् है, आरामले लेख्न सक्नुहुन्छ हैन। यसरी भने म त यसरी आरामले लेख्न सक्नुहुन्छ। त यो भयो पावर पोइन्टको विशेष महत्त्व है। त यो भयो पावर पोइन्ट। अब पावर पोइन्ट आइसकेपछि यहाँ स्लाइड देख्नुहुन्छ, उसैको सानो स्वरूप स्लाइड स्याम्पल यहाँ देख्न सक्नुहुन्छ। यसमा हामीले काम गर्दाखेरि पावर पोइन्टको स्लाइड पनि चाहिन्छ प्लस उसको स्याम्पल पनि चाहिन्छ। यो कुरा तपाईँहरूलाई बुझिराख्नुहोस्, तरिका यो भयो है। अब यसमा अधिकांश पुरानी कुराहरू छ, यसलाई बोल्ड गर्ने हैन, अन्डरलाइन गर्ने, कलरिङ गर्ने, यहाँ फर्मेटमा गएर कुनै पनि कलरहरू फिल गर्ने, यो पुरानै कुरा भएको हुनाले वर्डमा हामी गरेकै हुनाले खासै तपाईँहरूलाई अप्ठ्यारो हुँदैन हैन। मात्रै तपाईँले क्लिक क्लिक गरिदिनुपर्छ अनि त्यो अनुसारले यो काम अटोमेटिक रूपले हुँदै जान्छ है। त यो पावर पोइन्टको एउटा परिचय भयो। अब पावर पोइन्टमा हामीले हैन एउटा मात्रै स्लाइड राखेर काम हुँदैन, यसमा कम्तीमा 4-5 वटा स्लाइडहरू चाहिन्छ। नयाँ नयाँ स्लाइड ल्याउनु पर्यो भने हामी स्याम्पलमा जानुपर्छ। अब तपाईँले नयाँ स्लाइड ल्याउनको लागि त्यहाँ न्यू स्लाइड गर्दा क्लिक गर्दा पनि हुन्छ। यहाँ विभिन्न स्टाइलको स्लाइडहरू छ, यतिमध्ये कुनै पनि स्लाइडलाई चुज गरेर तपाईँले क्लिक गर्नुहोला, त्यो स्टाइलको स्लाइड यहाँ एड भएर आउँछ। अब लेख्न चाहनुहुन्छ भने कुनै पनि कुराहरू लेख्नुहोला यसरी, कुनै पनि कुराहरू लेख्नुहोला यसरी, कुनै पनि कुराहरू लेख्नु यसरी, कुनै पनि कुराहरू लेख्नुहोला यसरी है। र यसरी तपाईँले लेख्दै जान सक्नुहुन्छ। तपाईँलाई आफूले चाहेको कुराहरू के के छ त्यो सम्पूर्ण कुरा यसमा तपाईँले हैन लेख्दै जान सक्नुहुन्छ। त पावर पोइन्टको यो हो स्लाइड थप्ने तरिका र यसमा कुरा लेख्ने तरिका। अर्को पनि थप्ने माध्यम के छ भने यहाँ क्लिक गर्नुहोला, नत्र भने प्रेस इन्टर गर्नुहोला है। योबाट पनि नयाँ स्लाइड थपेर आउँछ है, प्रेस इन्टर गरे पनि नयाँ स्लाइड थपेर आउँछ। अब त्यसपछि तपाईँले यसमा जे जे कुरा लेख्न चाहनुहुन्छ आरामले लेख्न सक्नुहुन्छ। अब लेखेको कुरालाई तपाईँले भने म त हामीले कुनै पनि कलरमा लानु पर्यो, कुनै पनि डिजाइनिङहरू गर्नु पर्यो, यहाँ माथि दिएको जति पनि मेनुहरू छ त्यसलाई क्लिक क्लिक गर्दै चलाउँदै जानुहोला। यो पावर पोइन्ट अटोमेटिक रूपमा त्यही अनुसारले परिवर्तन हुन्छ। नत्र भने अझै राम्रोसँग यसलाई भने म त प्रोपर्टी चेन्ज गर्नु पर्यो भने, अझै यसको प्रोपर्टीहरू चेन्ज गर्नु पर्यो भने फर्मेटमा जानुहोला। यसमा दिएको जति पनि कुराहरू छ यो सबैलाई एक एक गरेर केलाई केलाई चलाउनु होला, त्यही अनुसारको यो परिवर्तन हुँदै जान्छ। त यो भयो पावर पोइन्टको एउटा परिचय क्लास है। अब तपाईँलाई अझै पनि स्लाइड थप्नु पर्यो भने हामीले यसको सर्ट के हुन्छ कन्ट्रोल डी, यो पनि सक्नुहुन्छ गर्न हैन। प्रेस इन्टर गर्दा पनि हुन्छ, कन्ट्रोल डी गर्दा पनि हुन्छ हैन। सर्ट केसको कन्ट्रोल डी छ। नत्र भने तपाईँले न्यू स्लाइड गरेर कुन स्टाइलको स्लाइड चाहिन्छ त्यो अनुसारले क्लिक गर्नुहोला, त्यो स्लाइड थप्दै जान सक्नुहुन्छ। तपाईँले कुनै पनि कुरालाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। तरिका यो भयो। या कि तपाईलाई स्याम्पलमा गएर प्रेस इन्टर गर्नुहोला, या कि स्याम्पलमा गएर कन्ट्रोल डी प्रेस गर्नुहोला, हैन, या कि तपाईले न्यू स्लाइडमा गएर कुनै पनि स्टाइलको स्लाइड चुज गरेर क्लिक गर्नुहोला यसरी, हैन। अनि आइसकेपछि यसमा कुराहरू कुनै पनि कुराहरू लेख्नुहोला यहाँनिर, है, तपाईले जे पनि लेख्न सक्नुहुन्छ। अब यो लेखिएको कुराहरूलाई तपाईले भने म त यसको प्रोपर्टीहरूलाई चेन्ज गर्नु पर्यो भने यहाँ ठाउँकै ठाउँ मेनुहरू पनि दिएको छ, हैन। यो मेनुलाई पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसरी भने म त बीलाई क्लिक गर्दाखेरि बोल्ड हुन्छ, हैन, अन्डरलाइन गर्दाखेरि अन्डरलाइन हुन्छ। यो भने म त छाया राख्नु पर्यो भने यसलाई युज गर्दाखेरि छाया बस्छ, कलरिङ राख्नु पर्यो भने यसलाई क्लिक गर्नु कलरिङ बस्छ। अब अझै तपाईले राम्रोसँग यसको भने म त प्रोपर्टी चेन्ज गर्नु छ भने फर्मेटमा गएर यो जम्मै कुराहरू यहाँ जति पनि कुराहरू दिएको छ यो जम्मै कुरालाई तपाईले बिस्तारै बिस्तारै क्लिक क्लिक गर्दै जानुहोला, यो सबै कुराहरू परिवर्तन हुँदै जान्छ। त भने मतलब यसरी हामीले, हैन, पावर पोइन्ट खोल्न बित्तिकै स्लाइड कसरी थप्ने, हैन, स्लाइडको स्याम्पललाई कसरी प्रयोग गर्ने, है। अब अर्को अर्को पनि स्लाइडमा तपाईले जानु पर्यो भने यही स्याम्पलमा क्लिक गर्दै जानुपर्छ, अर्को अर्को स्याम्पलमा हामी सजिलैसँग पुग्न सक्छौँ, है। त भनेको मतलब कुरा के बुझ्नु पर्यो भने हामीले यहाँ विशेष गरेर तपाईसँग कतिवटा स्लाइड छ भने यो स्याम्पलले सो गर्ने हो, है। कुन कुन स्लाइडमा के काम गर्नुभएको छ भने यो स्याम्पलले सो गर्ने हो, कस्तो कस्तो स्टाइलको स्लाइड ल्याउनु भएको छ यो पनि स्याम्पलले सो गर्ने हो। त्यसैले यहाँनिर देखिँदैन, हैन, कतिवटा स्लाइड छ भनेर हामीले स्याम्पलमा गएर हेर्नु परेको हुनाले हामीले, हैन, युज गर्दाखेरि पावर पोइन्टमा स्लाइडलाई युज गर्दाखेरि यसको स्याम्पलहरू पनि हुनु आवश्यक छ र अनिवार्य रूपले हुनु पनि पर्छ, है। त यो चाहिँ पावर पोइन्टको एउटा गुण हो। अब यो पावर पोइन्ट आइसकेपछि, हैन, त्यसमा तपाईले के के कुरा लेख्न चाहनुहुन्छ त्यो सबै कुरा आफ्नो मनको कुरा जे जे चाहनुहुन्छ यसमा आरामले लेख्न सक्नुहुन्छ। र यदि तपाईले भने म त यसमा विशेष गरेर, हैन, यसको प्रोपर्टीहरूलाई चेन्ज गर्नु पर्यो, टेक्स्टहरूको प्रोपर्टी चेन्ज गर्नु पर्यो र भने मतलब आदि इत्यादि कुरा जति पनि गर्नु पर्यो भने तपाईले ठाउँकै ठाउँ यिनीहरूलाई पनि युज गर्दा हुन्छ, हैन। अझै तपाईलाई पुगेन भने योभन्दा अझै राम्रो डेकोरेसन चाहियो भने तपाईले फर्मेटमा गएर, हैन, यहाँ दिएको कुनै पनि स्टाइललाई युज गरेर, कुनै पनि फोनको स्टाइलहरूलाई यसरी युज गरेर तपाईले आरामले भने म त यो सम्पूर्ण कुरालाई चेन्ज गर्न सक्नुहुन्छ। यही हो पावर पोइन्टको गुण र यही हो पावर पोइन्टको एउटा प्रपर्टी। तपाईले आरामले सम्पूर्ण कुरालाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि स्लाइडमा गएर, जस्तै यो स्लाइडमा गएर यसरी तपाईले युज गर्नु पर्यो भने तपाईले यसरी युज गर्न सक्नुहुन्छ, यसरी, हैन, भी गरेर यो क्लिक गरेर त्यसपछि यो क्लिक गरेर त्यसपछि भने फर्मेटमा क्लिक गरेर यो कुराहरू सम्पूर्ण कुराहरू यसरी चलाउन सक्नुहुन्छ। यहाँ पनि भने म त कुराहरू यसरी भने म तपाईले, हैन, जति जति पनि कुराहरू छ यसरी चलाउन सक्नुहुन्छ। यहाँ क्लियरहरू जे जे छन् यहाँ चलाउन सक्नुहुन्छ। भनेको मतलब जति पनि कुराहरू जे जे कुराहरू दिएको छ यो सम्पूर्ण कुरालाई क्लिक क्लिक गरेर तपाईले युज गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। त विशेष गरेर पावर पोइन्टको एउटा यो परिचय भयो, है। त साथीहरू तपाईहरू यति कुरा गरेर आफ्नै आफ्नै कम्प्युटरलाई, हैन, आफ्नै आफ्नै कम्प्युटरमा बसेर यो पावर पोइन्ट खोलेर यो कुराहरू चलाउन सक्नुहुन्छ। यो पावर पोइन्टको बारेमा तपाईलाई, हैन भनी पनि सकेको छु, इन्ट्रोडक्सन परिचय पनि दिइसकेको छु र त्यसको स्लाइड र स्लाइड स्याम्पलको कुराहरू पनि मैले तपाईलाई, हैन, यसको मौखिक रूपमा भनिदिएको छु। अदरवाइज तपाईलाई परिभाषा भन्ने चाहियो भने मैले यहाँनिर परिभाषा पनि बताइदिएको छु, हैन। यो खोल्ने तरिका भयो र त्यसपछि स्लाइड भनेको के हो, यसको क्षेत्रफल हो, एरिया हो, हैन। जुनै पनि ठाउँमा हामी कुरा लेख्न सक्छौँ, कुनै पनि कुरा राख्न सक्छौँ। स्याम्पल भनेको यसको सानो स्वरूप हो, हैन, कतिवटा स्लाइड छ कतिवटा स्लाइड छैन आदि इत्यादिको बारेमा जानकारी गराउनु पर्यो भने त्यो स्याम्पलले जानकारी गराउने काम गर्छ। त्यसैले हामीले काम गर्दाखेरि स्लाइड पनि चाहिन्छ र उसको स्याम्पल पनि चाहिन्छ। यो अनिवार्य तितो सत्य कुरा हो, है। र यहाँनिर त्यही स्ट्रक्चर दिएको छ यहाँनिर, हैन, स्लाइड प्लस स्याम्पल, हैन। त्यसरी हामीले बुझ्नुपर्छ के त, हैन, स्लाइड कसरी थप्ने यसमा स्याम्पलमा गएर, हैन, स्याम्पलमा गएर स्लाइडहरू थप्नुपर्छ, हैन, स्याम्पलमा गएर स्लाइड हटाउनुपर्छ। यो सबै कुराहरू भने त हामी स्याम्पलमा गएर नै गर्नेछौँ, है। त भनेमा त यो भयो तपाईँको के त पावर पोइन्टको एउटा परिचय क्लास, है। त यसरी तपाईँलाई पावर पोइन्टमा बसेर कुनै पनि काम गर्नु पर्यो भने सेमिनार गोष्ठीका, हैन, पार्टी फङ्सनहरूका र पढाउने कुनै पनि स्कुल र क्याम्पसको कुराहरू भने म त जे जे लेख्नु पर्यो भने यसरी स्याम्पल थप्दै, हैन, स्लाइड थप्दै स्याम्पलमा, हैन, कुराहरू अटाउँदै जान सक्छौँ र लेख्दै जान सक्छौँ। र भोलि पर्सि भने म त यो बनाएको कुरालाई सो गर्नु पर्यो भने तपाईँलाई भने म त यहाँनिर हेर्नुहोस्, यहाँ तिनवटा अप्सनहरू दिएको छ, हैन। यहाँ सोर्स भनेको नर्मल, यो सानो सानो पाइलो सो गर्ने, है, यो नर्मल जुन अहिले हामी जुन लेख्नेछौँ यो नर्मल भइगयो। तपाईले ठुलो पारेर भने म सो गर्नु पर्यो भने पेजमा यहाँ क्लिक गर्छौँ, यसरी सो हुन्छ। अब त्यसपछि अगाडि बढ्नु पर्यो भने प्रेस इन्टर गर्छौँ, हुँदै जान्छ सो, प्रेस इन्टर गर्छौँ, हुँदै जान्छ सो। त भने मतलब जे जे कुरा तपाईले लेख्नुभयो हैन, स्लाइडमा जे जे कुराहरू तपाईले तयार पार्नुभयो हैन, त्यो सम्पूर्ण कुरालाई तपाईले भने मतलब एक एक गरेर तपाईले सो गर्नु पर्यो भने है, एक एक गरेर सो गर्नु पर्यो भने हैन, यहाँ स्लाइड सो गर्दा पनि भयो यसरी। अनि त्यसपछि तपाईले प्रेस इन्टर गर्दा अगाडि पनि बढ्ने भयो यसरी है। फेरि अर्को बढ्नु पर्यो भने इन्टर हान्दै जानुहोस्, यो बढ्दै जान्छ, नभए क्लिक गर्दै जानुहोस्, बढ्दै जान्छ। त भने मतलब यो पावर पोइन्टको भने मतलब हैन लेखेको कुरालाई सो गर्ने तरिका भयो। त यो हो पावर पोइन्टको तरिका भने मतलब सो गर्ने र परिचय क्लास। र तपाईले कुनै पनि स्लाइडलाई हटाउनु पर्यो भने स्याम्पलमा जाने र डिलिटलाई प्रेस गर्ने, हट्दै जान्छ हैन, डिलिटलाई प्रेस गर्दै जाने, हट्दै जान्छ। कुनै पनि हैन स्लाइडलाई हटाइदिनु पर्यो भने तपाईलाई केही गर्नु परेन, मात्रै भने म त यहाँ के लेखेर स्याम्पलमा जाने उसको र प्रेस गरिदिने डिलिट, यो हट्दै जान्छ है। तपाईले जानु पर्यो के त उसको स्याम्पलमा, अनि हानिदिनु पर्यो डिलिट, यो हट्दै जान्छ। त भने मतलब स्लाइड थप्ने तरिका इन्टर भयो, हटाउने तरिका डिलिट बटन भयो है। त अब तपाईले इन्टर हान्नुहुन्छ भने यो थप्ने काम गर्छन् है नयाँ नयाँ स्लाइडहरू। यदि तपाईले यसैको ठाउँमा तपाईले प्रेस डिलिट गर्नु भने यो हट्ने काम गर्छन् है। त भने थप्ने पनि हटाउने पनि तरिका यो भयो। त साथीहरू भने म त विशेष गरेर म पावर पोइन्टको लागि खोल्ने तरिका हैन, यसमा कुराहरू लेख्ने तरिका र लेखेको कुराको उसको प्रपर्टीहरू चेन्ज गर्ने तरिका, यो सबै तपाईलाई हैन अगाडि नै मैले बताइसकेको छु। तपाईहरूले पनि यस आजको फर्स्ट क्लास भएको हुनाले हामी धेरै लामो भिडियो नबनाउँ। आज यो परिचय क्लास हो, त्यसैले तपाईहरू यति क्लास हेरेर आफ्नो आफ्नो कम्प्युटरमा बसेर यो पावर पोइन्टलाई प्रयोग गर्नुहोला। भोलि पर्सि गएर यसमा अझै के के राम्रोसँग काम गर्न सकिन्छ, के के कुरा गर्न सकिन्छ, त्यो तपाईलाई डिटेल रूपमा भन्नेछु हैन। प्रतीक्षा गर्नुहोला हैन, वेटिङ गर्नुहोला, अर्को भिडियो चाँडै आउनेछ है। र भन्दै म आजको यो भिडियो यही समापन गर्न चाहन्छु। र भोलि पर्सि भने म त यसमा अझै के के काम गर्न सकिन्छ त्यो डिटेल रूपमा तपाईलाई अझै है बताउने छु है। यो पावर पोइन्ट खोलेर यसलाई यसरी प्रयोग गर्न सकिन्छ। र अर्को तरिकाबाट तपाईले खोल्न चाहनुहुन्छ भने पावर पोइन्टलाई हैन, सजिलो त सर्च बारबाट नै सजिलो हुन्छ। भोलि पर्सि भने पावर पोइन्टलाई स्टार्ट गरेर खोल्न चाहनुहुन्छ भने यहाँ पनि देखाउन सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस् हैन। यहाँनिर भने म त प्रोग्रामहरू देखाउँछन् है। अब तपाईलाई भने म त योबाट पनि गर्न तपाईलाई अप्ठ्यारै हुन्छ भने सर्च बारमा गएर पावर पोइन्ट खोलेर तपाईले चलाउनु होला। भने पावर पोइन्टको आज स्टार्टिङ क्लास यति नै गरेर म टुङ्ग्याउन चाहन्छु हैन। जाँदा जाँदै हैन तपाईहरूलाई हैन भिडियोलाई सब्सक्राइब गर्न, लाइक गर्न र लास्टमा thank you भन्न चाहन्छु।